उनलाई ज्यान मारा।
त्यसले त किन चिन्थ्यो त नि? किन चिन्थ्यो? मारेपछि चिन्छ, मारेपछि चिन्छ। सक्दो यसलाई दबाब दिएर मेरो छोरीलाई न्याय दिनुहोस्, मेरो छोरीलाई न्याय दिनुहोस्।
यिनीहरूको मुखिया।
नारायणगढकी 34 वर्षीय अनुमा श्रेष्ठले प्रेमी सुजन ढकालको घरमा गएर आत्महत्या गरेपछि प्रहरी छानबिनसहित मृतकको परिवार, आफन्त लगायत स्थानीय सबै घटनास्थलमा पुगेका छन्।
ज्यान माराको।
घटनास्थलमा उपस्थित स्थानीयका अनुसार केटा र केटीबीच जातको कुरा लिएर बिहे गर्न अस्वीकार गरेको खुलासा पनि आएको छ।
अहिले अन्तिममा जात भात खोजेर हुन्छ? त्यो त पहिल्यै विचार गर्नुपर्छ। जात के हो, भात के हो? एउटा लोग्ने मान्छे हो, एउटा के हो जात? जात हामीले बनाएको।
आखिर मृतक अनुमाले केटाकै घरमा गएर आत्महत्या गर्नुपर्ने कारण के थियो त? अर्काको छोरी मार्न कसैलाई अधिकार छैन, अहिले लुकेर बस्न मिल्छ भन्दै स्थानीय घटनास्थलमा घर अगाडि कराइरहेका छन्।
अब उसको बानी परिरहेको छ, अब यस्तै गरेर अरू
बानी भनेर भएन नि त, भोलि अरूको पनि चेलीबेटी हुन्छ, अर्को चेलीबेटी छ, आज हाम्रोलाई गर्यो, भोलि अर्कोलाई गर्छ नि त।
धेरैलाई बिगार्न सक्छ क्या उसले गर्दाखेरि। यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
यो त बानी जस्तो भयो क्या, यस्तो हतियारहरू छोड्नु हुँदैन।
यसको लाइसेन्सहरू पनि पुरा।
मृतककी आमा धरधरी रुँदै मलाई अरू केही चाहिँदैन, मेरो छोरीले न्याय पाउनुपर्छ भन्दै हात जोड्दै धरधरी आँसु झारिरहेकी छिन्।
आमा नरुनुहोस्, नरुनुहोस्, न्याय पाउँछ, नरुनुहोस्। यसलाई कडाभन्दा कडा सजाय दिलाउँछ।
यसलाई कडा भन्दा कडा यसको
हस् हस् हस्, नरुनुहोस्, हजुर हजुर नरुनुहोस्। यत्रो समाज छन्, यता मिडिया छन्, यता सबै जनताहरू छन्, समाज छन्, सबैले दिलाइहाल्छन्।
यत्रो टोल छिमेकीहरू छन्, सबैलाई पनि त थाहा होला नि त यहाँ।
यता टोल छिमेकीहरू छन्।
डाक्टर प्रेमी सुजनको लाइसेन्स खारेज गरी जन्म कैद हुनुपर्छ भन्दै स्थानीय उर्लिरहेका छन्। डाक्टरले 5 वर्षसम्म आफ्नो प्रेम सम्बन्धमा राखेर नर्सको तलब आफै खाएर अहिले चिन्दैन भनेपछि घटनास्थलको माहौल झन तातेको हो।
त्यसले त किन चिन्थ्यो त नि? किन चिन्थ्यो? मारेपछि चिन्छ, मारेपछि चिन्छ।
कफन स्थित सरस्वती नगरमा निरा पाण्डे हत्या प्रकरण सेलाउन नपाउँदै फेरि यो कहाली लाग्दो घटना सिर्जना भएको छ। केटा पक्षको परिवारलाई सजायको माग राख्दै स्थानीय डाक्टरको घर अगाडि न्यायको आवाज उठाइरहेका छन्। अब के मृतक अनुमाले न्याय पाउलिन् त? थप जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो एसएसओजी अनलाइन मिडियालाई यहाँहरूले सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त धन्यवाद।